कोशी प्रदेशको राजधानी भएकै कारण विराटनगरसँग धेरैको आशा, अपेक्षा र सपना जोडिएका छन्। यस्तै आशा, अपेक्षा र सपना बोकेर कामको खोजीमा दिनहुँ यो सहर प्रवेश गर्ने एउटा समूह असंगठित क्षेत्रका श्रमिकहरू पनि हुन्। तर दैनिक ज्यालादारीमा काम गर्ने ती श्रमिकहरूले अझै रोजगारी र रोजगारी अनुसारको पारिश्रमिक पाउन सकेका छैनन्, जसकारण दैनिक छाक टार्न समेत निकै हम्मे हम्मे पर्ने गरेको उनीहरूको सपना सपनामै सीमित बन्ने गरेको छ। उनीहरूको दिन कामको खोजीमै बित्ने गरेको छ। राकेश कर्णको रिपोर्ट।
मोरङको बुढीगंगा, कटहरी र जहदा तथा छिमेकी जिल्ला सुनसरीसम्मका मजदुरहरू कामको खोजीमा दिनहुँ विराटनगर आउँछन्। घरायसी कामदेखि घर निर्माणसम्म गर्न सक्ने सिप, क्षमता र अनुभव भएका ती मजदुरहरू काम पाउने अपेक्षाका साथ बिहानदेखि विराटनगरको विभिन्न चोक चौराहामा भेला हुन्छन्। साइकलमा कुटो, कोदालो र बेल्चा बोकेर विराटनगर आइपुग्ने श्रमिकहरू दिउँसोसम्मै कामको प्रतीक्षा गर्छन्, तर काम 10% पनि पाउँदैनन्। भारतीय मजदुर निकै सस्तो ज्यालादारीमै काम गर्न तयार भइदिँदा नेपाली श्रमिकहरूले रोजगारी पाउन निकै असहज रहेको उनीहरू बताउँछन्।
हामी राजमिस्त्री काम गर्छौँ, 5 परिवार हो, 5 परिवार चलाउनु पर्छ। कहिलेकाहीँ अब यस्तो 2 दिन 3 दिन काम हुन्छ, कहिले हुँदैन होइन। हामी यहाँ काम गर्न आउँछु, हामी रोजी खोज्छु, 800 रुपियाँ रोजी भनेर भन्छु त घरपट्टिले ठेकेदारले भन्नुहुन्छ ए धेरै भयो। तर 800 रुपियाँ रोजी माग्दाखेरि यहाँ इन्डियाको मान्छे केटाहरू आउँछ, 500मै गइहाल्छ, 400 रुपियाँमा गइहाल्छ। हामीलाई यहाँ गाह्रो साह्रो भइरहेछ।
कामको खोजीमा सहर प्रवेश गर्ने श्रमिकहरू विराटनगरको भूमि प्रशासन चोक, हाटखोला, घाँस चोक, भट्टा चोक र बरगाछी लगायतका विभिन्न ठाउँमा भेटिन्छन्। आफ्नो आवश्यकता अनुसार व्यक्ति तथा ठेकेदारले ती स्थानबाट यस्ता श्रमिकलाई दैनिक ज्यालादारीमा काम गर्न लिएर जाने गर्छन्। केही व्यक्तिले घरायसी कामका लागि पनि उनीहरूलाई लैजान्छन्। माटो खन्नेदेखि ढुङ्गा गिटी बोक्ने सम्मका काम श्रमिकले पाउँछन्, तर पछिल्लो समय भारतीय मजदुरका कारण नेपाली श्रमिकले काम पाउनै छोडेका छन्। नेपाली श्रमिकले दैनिक रु 800 ज्यालामा काम गर्ने भनिरहँदा भारतीय मजदुर 500मै जान तयार हुन्छन्, जसकारण असंगठित क्षेत्रका मजदुरहरू काम पाउने आशामा जतिसुकै ओहोरदोहोर गरे पनि काम भने पाउन सकिरहेका छैनन्।
अहिले 700 छ लेबरको, 800 पनि हुन्छ, ठेक्काले 1000, 1200, 1500। कुनै दिन भोकै प्यासे घर पनि फिर्किनुपर्छ। काम नलागेपछि पैसा भएपछि खान्छु, नभए त्यत्तिकै घर जान्छु।
विराटनगरको विभिन्न चोकमा बिहानैदेखि भेला हुने यी श्रमिकहरू बारी खन्ने, सरसफाई गर्ने, ढुङ्गा गिटी बोक्ने, फर्निचरका सामान बनाउने तथा सडक खन्ने लगायतका काममा माहिर हुन्छन्। तर सस्तोको खोजीमा भारतीय मजदुर प्राथमिकतामा परेपछि यिनीहरूको दैनिकी पछिल्लो समय कष्टकर बन्दै गएको छ। ठेकेदारले पनि महिला र पुरुषलाई दिने ज्यालामा विभेद गरेपछि मजदुरहरूको समस्या झन बढ्दै गएको छ। ठूला उद्योग धन्दा तथा कल कारखानामा समेत भारतीय मजदुरकै संख्या बढी हुँदा नेपालीहरू दिनदिनै बेरोजगारी दलदलमा फस्दै गएका छन्। असंगठित क्षेत्रका नेपाली मजदुरहरूले काम नपाइरहेको अवस्थालाई समाधान गर्न प्रशासनसँगको समन्वयमा आवश्यक पहल भइरहेको मजदुर नेताहरूको भनाइ छ। नेपाल समाजवादी ट्रेड युनियन महासंघका केन्द्रीय उपाध्यक्ष तेजलाल कर्ण।
अब यो संयुक्त ट्रेड युनियनको मिटिङ हामीले पटक पटक राखिरहेको छौँ। यो विषयमा संयुक्त ट्रेड युनियनको मिटिङ र लाई मिटिङमा पनि हामीले यो कुरा उठाइरहँदाखेरि अब यसलाई चाहिँ हामीले प्रशासनिक रूपमै चाहिँ प्रशासन र सरकारसँग नै यो गुहार्नुपर्ने अवस्था छ। र विशेष गरी अहिले बोर्डरबाट आउने कामदारहरूलाई चाहिँ कसरी रोक्न सकिन्छ भनेर छलफलमै छौँ हामी अहिले।
स्थानीय निर्वाचन होस् वा संसदीय चुनाव, मजदुरका समस्याहरू चुनावी घोषणा पत्रमा अनिवार्य समेटिन्छन्। त्यही समस्यालाई औल्याउँदै धेरैले चुनाव समेत जित्छन्, तर ती समस्यालाई समाधान गर्ने विषयमा भने नेतृत्वको भूमिका नगण्य देखिन्छ। मजदुरका समस्या हरेक निर्वाचनमा कागजी खोस्टा मात्र साबित बन्न पुग्छन्। हिमशिखर टेलिभिजनका लागि विराटनगरबाट राकेश कर्णको रिपोर्ट।